रोजिना र विजय अब सेकेन्ड बेबीको आप्पा आमा हुने प्लान छ कि छैन?
मेरो चाहिँ छोरा बनाउने इच्छा छ।
छोरा बनाउने रे जाँठा।
हिल जुत्ता लगाएको, चुज प्यान्ट लगाएको अनि टी सर्ट लगाएको। त्यो बेलाको चाहिँ त्यस्तो कपडा लगाउने केटीहरू चाहिँ मतलब हिरोनी जस्तो के, त्यो बेलाको फेसन त्यस्तो थियो यो।
युट्युब कहिलेदेखि स्टार्ट गर्नुभएको? प्लिज प्लिज क्युएनए रिप्लाई दिनु है रे।
कसम माया चाहिँ गर्दैन है।
नत्र नबोल तिमी मसँग।
होइन, होइन।
नबोल।
होइन, होइन। होइन, म विदेश गएपछि यो पहिला गइहाल्छ अनि उसको लाइफ त झन् राम्रो भइहाल्छ।
फुक्क जाँठा।
अब मेरो पैसा सबै उसैको पैसा, तर उसको पैसा उसैको पैसा।
मेरै पैसा। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा। अनि आज चाहिँ हामीले न्यू भिडियो लिएर आइसकेको छौँ होइन। अनि आज चाहिँ के भिडियो लिएर आएको छौँ भने होइन, आज चाहिँ हामी क्युएनए भिडियो लिएर आएको छौँ होइन। फाइनल्ली यसो धेरै क्वेसनहरू त छैन, चार पाँचवटा छ होला, त्यसकै भयो भने एन्सर लिएर आएको छौँ हामीले चाहिँ। लाइभै इन गर, लाइभै इन गर, छ्या, हुँदैन। लाइभ इन गर, हुँदैन, तिम्रो ध्यान त्यता जान्छ अनि लाइभमा मजा आउँदैन भिडियोमा।
कस्तो थर्काउँछ यार।
अनि किन त्यहाँ लाइभमा ध्यान दिएको त नि? त्यहाँ नदेऊ न ध्यान। सो गाइज, अब चाहिँ हामी सुरु गर्दैछौँ होइन हाम्रो क्युएनए भिडियोबाट। अब क्वेसनहरू चाहिँ अब यस प्रकारका छन्, हामी हेर्दैछौँ होइन। क्वेसन मैले राम्रोसँग हेरेको पनि छुइनँ होइन। सो यहाँ के के छ? अब यहाँनिर होइन, फर्स्ट क्वेसन चाहिँ के रहेछ भने होइन, हजुरको बहिनी म्यारिड हो सिस भन्नुभएको रहेछ। अब मेरो साइली बहिनी चाहिँ म्यारिड हो होइन। अनि म्यारिड मात्रै नभएर उसको चाहिँ दुईवटा छोराछोरी छ है। अनि यो भयो एउटा क्वेसन होइन, यसको एन्सर भयो है, मेरो बहिनीको बिहे भइसक्यो। अनि अर्को क्वेसन भनेको अब यहाँ चाहिँ मिङमा सिसले गर्नुभएको रहेछ, देख्दैन म, कमेन्ट उ गरेर त्यहाँ राखिदिन्छु होइन। यसको क्वेसन चाहिँ के छ भने होइन, रोजिना बहिनीको स्टडी लेभल कति हो? विजय भाइको दुईजनाको बिचको एज ग्याप, रोजिनाको हाइट, अनि रोजिना सिस विजयको घरमा गएको छौ कि छैनौ? रोजिना र विजय अब सेकेन्ड बेबीको आप्पा आमा हुने प्लान छ कि छैन? अनि दुईजना विदेश जाने प्लान छ कि छैन रे? क्वेसन त कति धेरै रहेछ। अब रोजिना बहिनीको स्टडी लेभल कति हो भन्नुभएको रहेछ होइन। मेरो स्टडी लेभल चाहिँ खासमा
11।
11। खै, एसएलसी मात्रै भनौँ होला। पढ्न चाहिँ मैले 11 नि पढेको हो, 12 नि पढेको, तर इक्जाममा फेल भएको है। अनि 11मा दुईवटा कि तिनवटा सब्जेक्ट लागेको थियो, त्यसको नि इक्जाम दिइनँ। 12मा चाहिँ इक्जाम नै दिइनँ होइन। अनि विजय भाइको दुईजनाको एज ग्याप हाम्रो कति वर्षको? म ऊ 53 सालको, म 55 सालको भनेपछि हाम्रो चाहिँ
2 वर्षको। खासमा 1 वर्षको हो कि, म चाहिँ 53 15 दिन मात्र भेटेको हो क्या।
2 वर्षको ग्याप छ होइन हाम्रो चाहिँ। अनि मेरो हाइट सोध्नु भएको रहेछ होइन, तिमीलाई थाहा छ मेरो हाइट?
थाहा छ।
ल भन।
5'4।
कस्तो अब बोलिदिने के?
4'9।
मेरो हाइट चाहिँ 4'9 हो होइन, 4'8 कि 9 छ, त्यस्तै छ।
4'9 छ।
त्यही हो। अनि रोजिना सिस विजयको घरमा गएको छौ कि छैनौ रे? म चाहिँ गइसकेको छु होइन विजयको घरमा चाहिँ। अनि रोजिना र विजय अब सेकेन्ड बेबीको आप्पाआमा हुने प्लान छ कि छैन रे?
मेरो चाहिँ छ।
मेरो चाहिँ छैन।
मेरो चाहिँ छ। मेरो चाहिँ छोरा बनाउने इच्छा छ।
छोरा बनाउने रे जाँठा।
नबनाउनु, मेरो वंश कसरी अगाडि बढ्छ त नि?
कान छिल्यौ न जाँठा।
थुक्का।
खुब पहिला त अनि बच्चा नपाउँदा त मलाई छोरा भयो नि छोरी भयो नि हुन्छ भन्थ्यो त, अहिले त छोरा चाहियो रे।
होइन हौ, मेरो बाबु मम्मीले एउटा नाति हेर्न मन छ भन्ने भएको छ कि, अनि वंश अगाडि बढाउनु परेन,
ल ल, कान्छी ल्याएर पाउ जाठा, कान्छी ल्याएर पाउ ल। अनि दुई
कान्छी ल्याएर पाउ भन्छ यार।
अनि पाउन लगाऊ, ब्याउने बनाऊ। अनि दुईजना विदेश जाने प्लान छ कि छैन अरे?
मेरो चाहिँ प्लान छ है, यो वर्षमै जान सक्छु म।
उसको चाहिँ छ, म चाहिँ अब नेपालमै बसेर नानी पनि हेर्नुपर्छ, मेरो भ्लगहरू पनि गर्नुपर्छ। विदेश गएर पनि भ्लग त बनाउन सकिन्छ, तर हामी दुवैजना विदेश गयो भने नानी कसले हेर्ने होइन? अनि त्यही भएर ऊ चाहिँ जान सक्छ, म चाहिँ जाँदिनँ होइन।
मलाई त अर्को कान्छी ल्याएर ब्याउने बनाऊ भन्छ हौ यसले त, आमा हो।
अनि किन छोरा चाहियो भनेको? पहिला त खुब अनि चाहिँदैन थियो त।
मलाई त 5-6 वटा छोराछोरी चाहियो।
ए 5-6 वटा तिमीलाई दिन्न म, मरेको।
नदिने?
त्यहाँ बल्ल बल्ल त्यहाँ एउटा नानी पाएको।
नदिने रे।
हजुरहरूले कति वर्ष हुँदा बिहे गरेको थाहा छ तिमीलाई?
थाहा छ, मैले 19 वर्ष हुँदा बिहे गरेको।
तिमी कति वर्ष? होइन, तिमी 20 वर्ष, म 18 वर्ष जाँठा।
जाँठे म 19 वर्ष,
म 18 वर्ष थिएँ
अनि 15 दिन त फरक हो नि।
भने 2 वर्ष भन न के।
ल ल ल, 2 वर्ष ल।
ऊ चाहिँ 20 वर्ष पुग्दा अनि म चाहिँ 18 वर्ष पुग्दा बिहे गरेको है हामीले चाहिँ। अनि दिदी हजुर लाकोमा भिडियो हेर्छु, माया छ, लट्स अफ लभ, धेरै धेरै माया। अनि के छ, रोजिना सिस्टरको दाईसँग बिहे हुनुभन्दा अगाडि लभ थियो कि थिएन र दाईको पनि मिल्छ भने भन्नुहोस्, नराम्रो नसोच्नु ल, गल्ती भए सरी है त अरे।
रोजिना सिस्टरको दाइसँग बिहे हुनुभन्दा अगाडिको लभ थियो कि थिएन?
तिमी भन पहिला, कतिवटा थियो भन।
मेरो त एउटै थिएन है,
झुट बोल्न पाइँदैन जाँठा।
कसम धर धर्म कसम, मेरो त एउटै थिएन।
नै नै भन्नुपर्छ, बोल्दिनँ नत्र
अनि भए पो त अनि त्यो हावामा भनेर अहिले हल्ला चलेको भरमा हुन्छ त?
भन। लाची जस्तो कुरा
छैन मेरो त।
तिमीले लुट गर्यो।
तिम्रो फर्स्टमा भन नि त, तिम्रो फर्स्टमा भन।
हनेस मेरो एउटा दुईटा
अनि छ छ छ के छ?
सुन्ने आँट छ कि छैन? दुईटा त्यति मात्रै गरौँ, अलि सिरियसली लभ भनेको दुईटा हो। त्यही हो थियो, बिहे अगाडि लभ थियो है। कतिजना भनेर सोध्नु भएको थिएन, भनिदिइहालेँ, माफ थियो।
कति?
बिहे अगाडि लभ चाहिँ थियो।
एउटा थियो, एउटा थियो, दुईवटा, एउटा अर्को थियो, तिनवटा। तिनवटा छ तिम्रो।
ए ल जट्ठा, ल ल तिम्रो भन, तिम्रो कति हो त भन त।
किन? मेरो त एउटा पनि छैन।
पत्याउँदिनँ म, भिडियोमा खुब छैन भन्दो रहेछ, पहिला पहिला कम त भन्थ्यो खुब।
मेरो चाहिँ कुन चाहिँ गर्लफ्रेन्ड छ? मेरो गर्लफ्रेन्डै थिएन, कसम हो धर धर्म।
के अरे एकचोटि ल त्यो कहानी भन।
एउटा थियो, एउटा थियो के, त्यो मेलाम्चीको थियो, मेलाम्चीको थियो।
ल भन त।
त्यो पनि खासमा कस्तो थियो भने हामी धेरै दिन बोलेको थिएन, त्यस्तो ट्रु लभ चाहिँ थिएन। अनि ऊ भेट्न आउँदा चाहिँ अनि मैले खलासी गरेको देखेर ऊ आफैले छोडेर भागेको, अनि मलाई हेर्दैन हेरिकन गएको, त्यति मात्रै हो, त्यस्तो पनि छैन।
त्यो केटी कस्तो थियो अरे भन त।
त्यो बेलामा त त्यस्तो अब टी सर्ट प्यान्टहरू लाउने भनेको त्यो बेलाको चाहिँ सबैभन्दा ठुलो फेसन थियो होइन। अनि हिल जुत्ता लगाएको, चुज प्यान्ट लगाएको, अनि टी सर्ट लगाएको। त्यो बेलाको चाहिँ त्यस्तो कपडा लाउने केटीहरू चाहिँ मतलब हिरोनी जस्तो के, त्यो बेलाको फेसन त्यस्तो थियो के। अनि जो पायो त्यसले लाउँदैन थियो, त्यस्तो केटी रहेछ, बाइकमा आएको रहेछ। अनि ठ्याक्कै बाटोमा भेटिहाल्यो। मैले छुट्टी लिनुभन्दा अगाडि नै त्यही दिन भेट्ने भनेको थियो, त्यही एक्टिभ गरेर जाने भनेर सोचेको। बाटोमा त्यसले देख्यो, मैले पनि देखेँ, चिनेपछि त त्यत्तिकै ब्रेकअप।
खलासीलाई देखेर ब्रेकअप।
खलासीलाई खलासी भएर म खलासी गरिरहेको थियो, म खलासी भनेर ब्रेकअप।
अनि अब नेक्स्ट क्वेसन है। विजय दाईले टिकटकमा हजुरको भिडियोहरू हाल्छ, तर तपाईँले कहिले हालेको देख्दिनँ त सिस। विजय दाईलाई जहिलेका मात्र लगाएको देख्छु सिस रे।
अब म भन्छु है, मैले चाहिँ किन भिडियोहरू पोस्ट गर्दिनँ भने चाहिँ मैले पहिला पहिला चाहिँ पोस्ट गर्थेँ होइन।
अनि त्यो आइडी भाइरल भएन, अर्को आइडी खोलेको, अर्को आइडी भाइरल भयो सिङ्गलको, त्यही भएर नहालेको। मलाई थाहा छैन र अब अहिले।
होइन कि टिकटकमा कपाल भिडियोहरू मेरोमा त प्राय छैन नै होला है, तिम्रो र मेरो।
कहिले चाहिँ हालेको छ? पहिला पहिला।
सुरु सुरुमा, सुरु सुरु चलाउने बेलामा हालेको थिएँ।
सुरुमा एउटा दुइटा हाल्थ्यो, एउटा दुइटा हाल्थ्यो।
हाल्थ्यो। अनि उसले पनि हाल्दैन थियो कि, उसकोमा पनि हाल्यो भने डिलिट गरिहाल्थ्यो अनि लुकाउने अनि त्यस्तो गर्थ्यो।
अफी
अनि मलाई नै होस् भनेर मैले पनि हालिनँ। अनि त्यसपछि नहालेको नहालेँ, नहालेको नहालेँ। अनि त्यसपछि उसलाई मैले प्राइभेटमा राखेँ राखेँ क्या, मैले कहिले पब्लिक गरिनँ है।
मैले लुकाउँथेँ अरे।
तिमीलाई मैले उसलाई प्राइभेट गरेको,
आफैले लुकाउँथ्यो, पहिला प्राइभेट गर्थ्यो आफैले मलाई।
मैले उसलाई प्राइभेट गरेको होइन, तर उसले मलाई उसको टिकटकभरि भाइरल बनाइदिइहाल्यो।
ए।
अनि त्यही हो। अनि त्यस्तो खास कारण केही पनि छैन, मैले नराख्नु, राख्नै पर्छ भन्ने पनि छैन होइन। सो सबैले उसकोमा देखिराख्नु भएको छ। अनि काम चाहिँ किन जहिले तिमीले मात्रै गरेको देख्छ अरे हो, भनिदेऊ त है।
किनकि बिहान बुढी चाहिँ अल्छी गर्छ कि खाना बनाउन अल्छी गर्छ। बिहान बेलुका प्राय खानै बनाउँदैन मेरो बुढीले अहिले चाहिँ। पहिला पहिला चाहिँ बनाउँथ्यो। पहिला पनि खाना बनाउने बेलामा म आएपछि मात्रै बनाउने कि
होइन, चिसो हुन्छ भनेर है त्यो चाहिँ नबना।
उयो गर्थ्यो। जे होस् खाना बनाउनु चाहिँ अल्छी गर्छ खाना बनाउन। अरू चाहिँ अरू कामहरू चाहिँ अरू त सबै अब बुढीले नै गर्छ भनौँ न। मैले उसलाई यस्तो कामहरू गरेन, मैले गर्दैन के के भनेर मलाई निहुँ खोज्छ नि, त्यही भएर गर्नुपर्छ कि जबरजस्ती मैले।
ओइ, आजभोलि मैले तिमीलाई काम गर के गर भन्छु? हँ, मैले तिमीसँग न्यु खोजेको छु?
अनि काम गरेन भने, आफैले गरेन भने खाना सुत्त खाना खान पाउँछ कि पाउँदैन अब।
अनि किन मैले म रिसाउँछ भनेको, नचाहिने कुरा चाहिँ किन गरेको?
बिहान बिहान कहिले खाना बनाउँदैन आफूले।
अनि म बिहान उठ्ने बित्तिकै लाइभ बस्छु 8 बजे, 8:30 9 बजेसम्म।
अनि खाना चाहिँ
बहिनीले बनाउँछ क्या।
त्यही त, कति दिन भइसक्यो बिहान खाना नखाएको मैले।
तिमी अनि बिहान चाहिँ कहिले उठ्या छौ? हँ, कहिले चाहिँ बिहान उठ्या भएर खाना नखाएको कति दिन भयो अरे? उठ्ने नै तिम्रो 3-4 बजे, 2-3 बजे हो, अनि बिहान खाना खाएन रे।
होइन, त्यो त काम नहुँदा।
अनि आज चाहिँ के गरेछ भने होइन, उसले कति बजे खाना बनाएर खाएको रे तिमीले?
अनि 4 बजे बिहान।
4 बजे मान्छेले खाना बनाएर खाएको रहेछ।
3:30 बजे खाना बनाएर खाएको मैले।
अनि अनि मैले भने होइन, यो मान्छे नेपालमा होइन अमेरिकामा बस्छ भनेर।
अनि भोक लागेपछि त खानु परेन। अनि
हामी सुतिर हुन्छ, ऊ रातभरि उठेर खानासाना बनाएर खाने, के के छ खाने, अनि मोबाइल हेर्ने।
खाने त हो नि।
अनि हामी उठ्ने बेलामा ऊ सुत्छ होइन।
अरूभन्दा नि मेरो बुढीले चाहिँ यस्तो हेप्छ नि मलाई। मलाई सबभन्दा मन नपर्ने गुन्द्रुक, अनि कहिले नखाने माछाको तरकारी, अनि त्यहीहरू मात्रै बनाएर खान्छ कि।
गाइज,
अनि म चाहिँ केसँग खाना खानु हुन्छ। अनि गुन्द्रुकसँग चाहिँ जबरजस्ती खान्छु अमिलो भयो नि, तर माछासँग चाहिँ मलाई घिन लाग्छ, माछा चाहिँ कहिल्यै खाँदिनँ।
त्यो चाहिँ
तैपनि बुझ्दैन के, आफ्नो गर्छ।
कसरी चाहिँ हेपेको भयो अब, कसरी हेपेको भयो?
अनि बुढालाई मन पर्दैन, यसले खाँदैन भनेर थाहा हुँदै अनि अरू दाल पनि बनाइदिँदैन, त्यही मात्रै बनाएर खान्छ।
अनि तरकारी नभएपछि त अनि अप्सनमा त्यही भएपछि त्यही त पकाउने हो नि अनि।
तर दाल सुद्धै बनाइदिँदैन हौ मेरो बुढीले त मलाई त। मेरो बुढालाई माछा मन पर्दैन भनेर नि भन्दैन, उनीहरू मात्रै ल्याएर सिताएर ल्याएर बनाएर खान्छ, आफूलाई चाहिँ त्यही हेर्दा नि घिन लाग्छ नि त, मलाई मन पर्दैन,
अनि तिमी पनि खाऊ न, किन नखाएको त नि? त्यसमा मेरो के दोष त नि?
मलाई माछै मन पर्दैन।
अनि त्यसमा त मेरो गल्ती छैन त नि।
क्वेसन गेम हो क्या यो चाहिँ? ल भन नि त्यहाँ क्वेसन।
रिस उठ्ने।
ए के को रिस उठ्ने?
तपाईँको
एज कति हो तपाईँले यो?
युट्युब कहिलेदेखि स्टार्ट गर्नुभएको? प्लिज प्लिज के भने रिप्लाई दिनु है रे। तपाईँको
उसको एज चाहिँ 27 वर्ष। अनि उसले युट्युब स्टार्ट गरेको चाहिँ भयो लगभग लगभग 6 वर्ष जति भयो होला।
चाहिँ कति? कहाँ 6 वर्ष? यहाँ हेर।
6 वर्ष अगाडिकै हो तिम्रो।
आइडी।
आइडी चाहिँ।
आइडी चाहिँ हो कि भिडियो मैले भ्लगहरू बनाउन थालेको चाहिँ म यहाँ हेर्छु ल, कहिलेदेखि बनाएको भनेर। मेरो बर्थडेदेखि गरेको क्या, पोहोर परारको बर्थडेदेखि।
तिमीले 2023मा हालेको।
त्यही होला, 2023देखि होला, 24, 2023 कि 24बाट गरेँ।
23मा हालेको तिमीले।
एकैछिन ल। 2 वर्ष भएछ। मेरो फर्स्ट भ्लग चाहिँ कहिले अपलोड गरेको भनेर चाहिँ 2024।
ए, 24मा पो रहेछ।
मेरो पहिलाको कति वर्ष हो त? 24 वर्ष होला अहिले, 25, 26 कि कति वर्ष। 2024मा मैले फर्स्ट मेरो भ्लग बनाएको रहेछ होइन। त्यसपछि मैले 5-6 महिना चाहिँ ग्याप गरेँ।
26 वर्ष हुँदो रहेछ।
5-6 महिना ग्याप गरेँ होइन, अनि त्यसपछि फेरि बनाएको हो। अनि अब 2 वर्ष भएछ मैले युट्युब चलाएको चाहिँ होइन। अब खै अरू के भन्नुभएको छ? मैले चाहिँ 2024देखि, जनवरी 2024देखि भ्लग स्टार्ट गरेको, बिचमा 5-6 महिना ग्याप होइन। अनि नेक्स्ट क्वेसन के छ? काम चाहिँ किन, ए केटिएम चाहिँ किन आएर बस्नु भएको तपाईँहरू? विजयको घरमा चाहिँ किन नबस्नु भएको फ्यामिलीसँग सोधेँ है रे। केटिएम चाहिँ किन आएर बस्नु भएको तपाईँहरू रे?
भन न।
हामी चाहिँ केटिएम चाहिँ किन बसेको भन्दाखेरि होइन, अब हामी सुरुमा भेट भएको यहीँ काठमाडौँमै हो। ऊ पनि काठमाडौँ बस्थ्यो, म नि काठमाडौँ बस्थेँ। अनि त्यसपछि बिहे गरेर नि हामी काठमाडौँमै बस्यो। त्यही कारणले चाहिँ हामी घरमा जान्छौँ, तर कहिलेकाहीँ जान्छौँ होइन, तर बस्ने गरी चाहिँ गएको छैन उतै बस्ने गरी। अनि त्यसपछि हामी अब पछि त नानी पनि भयो। अब नानी भएपछि त झन् अब यतै पढाउनु पऱ्यो होइन, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। त्यही कारणले अहिले चाहिँ हामी काठमाडौँमै छौँ है। अनि नेक्स्ट क्वेसन है, तपाईँहरूको आफ्नै छोरी हो अरे? कुनै शङ्का? हाम्रो आफ्नै छोरी हो, छोरी चाहिँ।
तिम्रो भिडियो अहिले बजारमा घुमेको चटपट पानीपुरी मन मामा चाउमिन खाएको सपिङ त्यही आउँछ, झ्याउ लाग्छ हेर्न रे।
पुरै खाएको अनि सपिङ त्यही आउँछ, झ्याउ लाग्छ। ओके, मैले केही भनिनँ। सो हाम्रो क्वेसन त यति मात्रै रहेछ होइन, अब यति नै त रहेछ हाम्रो क्वेसन। हाम्रो क्युएनए भिडियो त सक्यो त गाइज।
क्युएनए भिडियोमा अलि अलि अरू अरू नि सोध्नु न, सोधे पो है। आयो।
यति नै रहेछ हाम्रो क्युएनएको। अब अझै सोध्न मन छ, अझै बुझ्न मन छ भने अझै क्वेसनहरू सोध्नु होला हामीलाई होइन, हामी लिएर आउनेछौँ। अहिलेलाई चाहिँ यति मात्रै क्वेसनहरू रहेछ।
म कति काले छ है।
सो हामीले चाहिँ यति मात्रै बनाएको। मैले तिमीलाई काले गोरे भनेर हेरेर मन पराएको होइन ल।
यहाँ सबैजनाले
सो कस्तो लाग्यो हजुरहरूलाई भन्नु होला,
खोज्नु भएको रहेछ।
भन्नु होला सबैजनालाई। हाम्रो क्युएनए चाहिँ धेरै रहेनछ कि, त्यही 5-6वटा रहेछ।
कस्तो लाग्यो भन्नु?
सो यति नै भयो नि हामीले चाहिँ रिप्लाई गरेको। अनि मैले विजयलाई हेप्यो नभन्नु है, मैले हेपेको छैन, माया पनि गर्दैन नभन्नु, गर्छु माया पनि होइन।
कसम माया चाहिँ गर्दैन है।
नत्र नबोल तिमी मसँग।
होइन होइन।
नबोल।
होइन होइन भेना हजुर। म डन्डीफोरको राजा भइरहेको छु बुढी। पहिला पहिला चाहिँ खासमा यति धेरै माया गर्थ्यो नि, मेरो डन्डीफोर देख्नै नहुने, डन्डीफोर निचारिदिइहाल्थ्यो होइन, सेतो कपाल देख्नै नहुने, सेतो कपाल निकालिदिइहाल्थ्यो।
सेतो कपाल चाहिँ तिमीले जबरजस्ती गर्थ्यौ, मलाई लास्टै झ्याउ लाग्थ्यो है।
अनि निधारमा यहाँ कालो, त्यो घामले डढेर कालो हुन्छ नि, निधार कालो भयो बुढाको भनेर कति फेसियल गरिदिन्थ्यो, कस्तो मजाले उयो गरिदिन्थ्यो।
अब त मैले भ्याउनु पनि पऱ्यो नि।
ए भ्याए पनि मोबाइल हेरेर बस्छ, मलाई त वास्तै गर्दैन।
म मोबाइल हेर्नमै अनि फुर्सद हुँदैन।
पहिला पहिला त मसँग बुढा आउन, उ त्यहाँ जाऊँ न, के के भन्थ्यो, के कसरी माया गर्थ्यो।
त्यतिखेर तिमी मरिगए नमान्ने थियो नि त नि, त्यही भएर पो म एक्लै एक्लै हिँड्ने बानी भएको त।
मान्थे मान्थ्यो ल मान्थे।
इ त्यहाँ जाऊँ घुम्न जाऊँ भन्यो भने कसम ल यति रिसाएर यस्तो गरेर हिँड्थ्यो।
अनि अनि अहिले त
अहिले त म अनि
पसलबाट केही ल्याइदियो भने यो ल्याइदेऊ न, अनि घरमा तरकारी सक्यो भने यति यो तरकारी ल्याऊ न, पैसा छ कि छैन सोध्दैन, अनि यो ल्याइदेऊ त्यो ल्याऊ न भन्छ, अनि पैसा छैन भन्छु, अनि चुप लाएर बस्छ, अनि पैसा छैन भनेर रिप्लाई नै दिँदैन, अनि पछि अनि आफै म हालिदिन्छु भन्छ। बुढासँग पैसा हुनलाई त अब बुढाले कमाएको जति बुढीलाई दिइहाल्छु।
विदेश जानुपर्छ,
अब जति कमाए पनि धेरै कमाए पो गोजीमा राख्न पनि हुनु अब।
त्यही भएर विदेश जानुपर्छ कमाउनलाई।
अनि खालि विदेश जाऊ विदेश जाऊ भनिरहेको थियो, अब बुढीको यो विदेश जाऊ भन्ने इच्छा पनि पुरा गरिदिन्छ। अब यो वर्षभित्रमा जान्छु, विदेश जान्छु, उसको इच्छा पुरा गरिदिन्छु।
मेरो इच्छा होइन क्या,
त्यसपछि भनेको अब म विदेश गएपछि यो पहिला गइहाल्छ, अनि उसको लाइफ त झन् राम्रो भइहाल्छ, खुसी
फुक्क जाँठा
हो के हो। अनि
जे पाए त्यही रे के, म किन पहिला जान्नु होइन?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने म यहाँ बसेर उसलाई घाँडो भएको जस्तो लाग्छ, किनकि अहिलेसम्म उसले चाहिँ मलाई जे होस् अहिले चाहिँ उसले जे होस् काम नहुँदा नि यस्तो उस्तो भनेको छैन, तर काम खोज्न जाऊ भन्छ, काम खोजिरहेको हुन्छु, तर आफूले भने जस्तो काम हुँदैन।
विश्वास नभएपछि यस्तै हो। होइन क्या,
अब काम मात्रै गरेर नि भएन, पैसा कमाएन भने पनि कुरा खानुपर्छ बुढीको। पैसा कमाएन भने अब पैसा कमाएन भनेर काम नगरिकन बस्यो, अर्को काम खोजेर बस्यो, काम पाउँदैन, अनि कामै गर्दैन सुतेर मात्रै बस्छ भनेर डाइलग आइहाल्छ 2-4 दिनपछि त। तर त्यस्तै हो, त्योभन्दा विदेश जान्छु भनेर सोचेको, अनि विदेश जान्छु, पैसा कमाउँछु, अनि जति कमाउँछ पठाउँछु। त्यसपछि अब उसको इच्छाले अब पहिल्यै जान मन लाग्यो भने जाओस्, जे गरे पनि जाओस्, म सँगै नभएपछि त उसलाई त फ्रिडम भइहाल्छ, खुसी पाइहाल्छ एकदम। अनि उसको खुसीको लागि भनेर जान्छु। अनि विदेशबाट फर्किँदा फर्किँदा अब खै हेरौँ अब त्यो बेलासम्म के हुन्छ, यदि उसले छोडेर गयो भने गयो।
कुरेर बस्छु के जाठो के साह्रो हो, विश्वास नभएको।
बुढासँगै हुँदा त अरूसँग लाग्छ, अनि के थाहा कुरेर बस्छ त।
अब पट्टी लागेको छैन, तिम्रो बेहोरा थिएन पहिला त, अब त बेहोरा राम्रो छ।
बुढाले पैसा कमाएन, बुढाले अनि
अब
के थाहा भोलि म विदेशमा गएर फसेर कन्ट्याक्ट विहीन भयो भने त
मम्मीले लगाएर खोजौँला नि,
ठिक्क भरे भने भइहाल्छ नि। खोज्छ।
फेसबुकभरि, युट्युबभरि, टिकटकभरि लगाइदिएर।
ए हो, सबैजनाले हाम्रो नयाँ भिडियो पनि हेरेर आउनु होला गाइजहरू।
युट्युबमा।
युट्युबमा होइन, मेरो टिकटकमा अघि हालेको।
ए
युट्युबमा त तिम्रै टिकटकमा भन न।
तिमीले नि भ्लगहरू बनाए त अलिअलि भ्युज जान्थ्यो, बनाउँदैन, अल्छी गर्छ, एडिट गर्न नि अल्छी गर्छ,
एडिट गर्न अल्छी गर्दा भने आउँदैन क्या।
अनि भिडियो खिच्न पनि अल्छी गर्छ। त्यो त आफ्नो इच्छा हो, आफूले चाह्यो भने जसरी पनि गर्न सकिन्छ। मलाई नि पहिला पहिला कहाँ आउँथ्यो, मैले नि यसो उसो अलिअलि सिक्दै सिक्दै त गरेको हो।
अनि यसमा त स्पेसै अट्दैन मेरो त फोनमा। तिम्रो जस्तो अब महँगो महँगो क्यामेरा छैन गुरुबा, हजुर हजुर, महँगो क्यामेरा छैन, अनि ठुलो मोबाइल छैन।
मैले महँगो क्यामेराबाट सुरु गरेँ हो त।
त्यो पनि यो पनि बुढीले किनिदिएको मोबाइल हो, अनि के गर्नु। अनि 50-60वटा फोटो छ, अनि 27-28 मिनटको भिडियो
मेरोमा कति छ भनिदिउँ,
बनायो भने स्पेसै फुल हुन्छ। अनि
मेरोमा कति छ फोटो भनिदिउँ? तिमीलाई थाहा छ मेरो मोबाइलमा कति फोटो छ ल भन त, कति हजार होला?
कति छ? छ 5000 भन्दा माथि।
14,000।
14,000 छ फोटो।
अँ, फोटो भिडियो मेरोमा 14,000 भन्दा बढी छ।
आम्मामामामा, 14,000 छ अरे उसकोमा फोटो भिडियो। अनि मेरोमा त 14,000 फोटो भिडियो अट्दैन, फोटो मात्रै नै अट्दैन मेरो मोबाइलमा त। अनि होइन, जसको बिहे पनि एउटै होइन र, कस्तो तिम्रो मेरो भनेको।
के चाहिँ
Rajput Magar welcome to my life होइन, जसको भए पनि ए होइन, हाम्रो चाहिँ मैले कमाएको उसको हो, तर उसले कमाएको मेरो होइन।
अनि हो त नि, तिम्रो कम तिम्रो तिम्रो पैसा तिम्रो पैसा मेरो पैसा, मेरो पैसा मेरै पैसा, के थाहा छैन?
किनकि मैले थोरै कमाउँछ, थोरै कमाएपछि अनि अनि मैले भन्दा धेरै कमाउँछ नि त।
तर तिमीलाई चाहिने बेला उ गर्ने बेला मैले तिमीलाई दिएको छुइनँ? हँ?
अहिले चाहिँ दिन्छ, पहिला पहिला त कम्ता थर्काउँथ्यो मलाई,
पहिला नि दिँदैन, जति थर्कायो नि दिन त दिन्थेँ नि, जसरी भयो नि,
कुकुरलाई भन्दा बढी भनेर दिन्छ।
जसरी भयो नि पाउन त पाएँ नि।
दुईजनाको बराबर हो, तर दुईजनाको बराबर भन्ने मात्रै हो। म त मेरो त मलाई थाहा छ नि त मेरो हैसियत अब कस्तो छ भनेर।
त्यता
मेरो छ, मेरो नि छ, तर घरमा अब सम्पत्तिहरू त छ, त्यसमा तर म लोभ गर्दिनँ, आफैले कमाएको मात्रै हिसाब गर्छु।
घरको कुरा चाहिँ नगर न के, आफैले
आफैले कमाएको त यति थोरै छ कि उसको हेरेर त मेरो त थोरै छ। अनि मलाई उसको पैसामा आँखा पनि लाग्दैन, केही पनि लाग्दैन, जे होस् मलाई माया गरे पुग्छ भन्ने आश लाग्छ। अब मेरो पैसा सबै उसैको पैसा, तर उसको पैसा उसैको पैसा।
मेरै पैसा।
त्यही हो हाम्रो चाहिँ, मलाई चाहिँ बराबर
तर आवश्यक पर्ने बेलामा चाहिँ दिन्छु है, पहिला पहिला।
आवश्यक पर्ने बेला दिन्छु भन्छ, तर पासपोर्ट बनाउनलाई पैसा हालिदेऊ न भन्दाखेरि मलाई कम्ता भनेको छ।
अनि अहिले त नभएर पो नदिएको त, मेरो पैसा आएपछि दिन्छु भनिरहेको छु, दिन्न भनेको छु मैले तिमीलाई?
मेरो काम थिएन, मेरो काम थिएन खासमा, सुन न
हँ? मैले तिमीलाई दिन्न भनेको छु भन न।
होइन, मेरो काम पनि थिएन नि त, काम नभएको बेला गएर उयो गर्छु भनेर सोचेको। अनि अस्तितिर काम खोज्न जाऊ जाऊ भनिरहेको थियो, अनि काम पाएको भए त अनि म त्यता भुल्थेँ नि त, अनि पासपोर्ट बनाउन जानलाई फेरि छुट्टी लिनु पर्थ्यो, त्यस्तै हो।
अनि भन्ने बित्तिकै पैसा चाहिँ कहाँबाट हुन्छ मसँग चाहिँ? अनि मसँग छैन भन्ने कुरा तिमीलाई याद छ कि नै?
तर अरूलाई त जहाँबाट भए पनि खोजेर दिन्छ,
सापति खोजी खोजी चलाइरहेको छु कि झट्ट। तिमीलाई त म मेरो पैसा आएपछि दिन्छु भनेर पो बसिरहेको त हो नि। बुझ्दैन के यस्तो कुराहरूले?
बुझ्छ बुझ्छ, तर मलाई नि थाहा छ नि त
मैले यहाँ के गरेँ, कसरी कहाँ कसरी पुऱ्याइरहेको छु तिमी यसरी बस्दाखेरि भन्ने त मलाई थाहा छ नि।
कस्तो सोचेर दिनु, कस्तो सोचिरहेछ, के भनिरहेछ भनेर। जे होस् बाहिर चाहिँ माया गरेको बहाना गरिरहेको छ मेरो बुढीले, भित्रभित्र मन चाहिँ कति दुखाइरह होला बिचरा, त्यही लाग्छ मलाई त।
ए
कहिलेकाहीँ त कम्ता चर्को बोली गर्छ त, अनि
कहिलेकाहीँ त गरिहाल्छ नि जाँठा, सधैँ ऊ मात्रै हुन्छ।
जाँट अरे। You you you.
जाँठा।
पासपोर्ट बनाउनु हुने नजानु है बुढी, पहिल्यै जाने जाला नि, जाओस्
सो गाइज, खै सो गाइज, आजको हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ होइन। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला।
होइन। अनि next vlog guys, अनि जसले मलाई फलो गर्नु भएको छैन फलो नि गर्नु।
So bye bye. भोलि चाहिँ म बाई बाई सबैजना।
Yeah.